नवौं गाउँसभा मार्फत खजुरागाउँ पालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। खजुरागाउँ पालिका प्रमुख किस्मत कुमार कक्षपतिले आज एक औपचारिक कार्यक्रमबीच नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। उनले कोरोना महामारीको चपेटाबीच पनि पूर्व निर्धारित लक्ष्य पूरा गर्न आफ्नो टिम प्रतिबद्ध रहेको बताए।
आवश्यकता र प्राथमिकताहरूलाई नै बदलिदिएको छ। यसले अर्थतन्त्र र समग्र शासन प्रक्रियामा पनि गम्भीर असर परेको छ। यस्तो परिस्थितिमा हरेक स्थानीय तहका सरकारले प्रवाह गर्ने सार्वजनिक वस्तु तथा सेवाको पुनः प्राथमिकरण गर्नुपर्ने भएको छ। यस विषम परिस्थितिमा स्थानीय सरकारले पनि छुटकारा पाउन सक्ने अवस्था नदेखिएकोले यसको असरलाई न्यूनीकरण गर्दै जनजीवनलाई कसरी नियमित गराउने भन्ने कुरा अहिले हाम्रा सामु चुनौतीको विषय बन्न पुगेको छ। महामारीबाट हुने आर्थिक क्षतिको पूर्ति आगामी दिनमा हुन सक्छ। प्रवृत्तिको अन्वेषण गर्दै जान सकिन्छ। समाज फेरि समृद्ध बन्न सक्छ, तर गुमेको अमूल्य जीवनको पुनःप्राप्ति र क्षतिपूर्ति हुन सक्दैन। सँगसँगै मानवीय पूँजी, दक्षता, विज्ञता र विचारको क्षति पनि अपूरणीय हुन्छ। त्यसैले मानव जीवनको रक्षा गर्नु यतिखेर हाम्रो सर्वोच्च कर्तव्य हुन आएको छ। विश्वव्यापी समस्याबाट सिर्जित प्रतिकूल परिस्थितिको सामना गर्नको लागि स्थानीय पालिकाले आफ्नो प्रयासलाई अझ बढी व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। अझ असहज परिस्थितिको निरन्तरता रहिरहेको विद्यमान अवस्थामा हाम्रो पालिकाले पनि विगत वर्ष जस्तो प्रक्रिया र नियमित प्राथमिकताभन्दा माथि उठेर नयाँ आवश्यकताको आधारमा आफ्नो नीति, कार्यक्रम र बजेट तर्जुमा गर्नु पर्ने आवश्यकता देखिएको छ। आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने यसै गाउँपालिकाकी सहित सेतु विकसहित सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राजनीतिक योद्धाहरूले गर्नुभएको कार्यको उच्च मूल्याङ्कन र सम्झना गर्दछु। यसैबीच हामीले पालिकाका 2 जना कर्मचारी, 1 जना शिक्षक, 1 जना जनप्रतिनिधि सहित 32 जनालाई कोभिड-19 को दोस्रो लहरको कारण सङ्कटको अवस्थामा गुमाउनु परेको छ। उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मोर्चामा खटिनुहुने जनप्रतिनिधि, स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूले दिनुभएको अमूल्य सहयोग र समयको गाउँपालिका उच्च मूल्याङ्कन गर्दछ। महामारी रोकथाम र नियन्त्रणको लागि अपनाइएको बन्दाबन्दी, भौतिक दूरी लगायतको कार्यको कार्यान्वयनमा अनुशासित भई सहयोग गर्नुहुने खजुरावासीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शुभचिन्तक हामीहरूलाई मित्र व्यवहारबाट प्रत्यक्ष सुझाव दिएर होस् वा सामाजिक सञ्जालको माध्यमबाट आफ्ना अभिव्यक्तिहरू प्रकट गरेर होस्, हामीले गहन रूपमा लिई आफ्नो कार्यहरू अझ मजबुत बनाउँदै यहाँहरू सामु आफ्ना कार्यहरू पस्कँदै आएका छौँ। हामी हाम्रो खजुराको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गर्दै सामाजिक एवं सांस्कृतिक समानता र सहिष्णुता आधारित सद्भावको बाटोबाट एकता मजबुत बनाउँदै खजुराको विकास गर्ने नीतिबाट परिचालित छौँ। नेपालको संविधानको अनुसूची 8 मा उल्लेखित स्थानीय तहको 22 वटा एकल अधिकार र अनुसूची 9 बमोजिमको साझा अधिकारलाई आत्मसात गर्दै गाउँपालिकाको कामलाई सुचारू गरिएको छ। विगत र चालु आर्थिक वर्षमा हामीले तय गरेका नीति तथा कार्यक्रम र सो अनुसारको विनियोजित बजेटबाट उत्पन्न भएका योजना तथा कार्यक्रमहरूले खजुरा गाउँपालिकाको विकास निर्माणको झलक प्रस्तुत भएको छ। सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षमा हासिल गरिएका महत्त्वपूर्ण उपलब्धिको सन्दर्भमा संक्षिप्त समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. भौतिक पूर्वाधार अन्तर्गत यस चालु आर्थिक वर्षमा वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्म 18 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य निर्माणाधीनभित्र करिब 7 किलोमिटर बाटो निर्माण सम्पन्न भइसकेको छ। 2. चालु आर्थिक वर्षमा करिब 45 किलोमिटर बाटो निर्माण कम्पनी र उपभोक्ता समितिबाट ग्रामीण गरिब बाटो स्तर उन्नति गरिएको छ। 3. वडा नम्बर 3 मा बहुउद्देश्यीय सभा हल बहुवर्षीय कार्यभित्र निर्माणाधीन रहेको छ। 4. वडा नम्बर 5 स्थित शीत भण्डारको बहुवर्षीय कार्य निर्माणाधीन रहेको छ। 4.
5. नमुना विद्यालय र विद्यालयहरूको भौतिक संरचना, भवन, शौचालय निर्माणाधीन अवस्थामा छन्। वडा नम्बर 2 स्थित सीतापुरमा खेलकुद ग्राम निर्माणाधीन रहेको छ। नेपाल सरकारले गत वर्षदेखि खजुराको सीतापुरमा रहेको शुक्र भलिबल स्टेडियमलाई गाउँपालिका स्तरीय खेलकुद ग्राम घोषणा गरी क्रमिक रूपमा बजेट समेत उपलब्ध गराएको छ। यस वर्ष 25 लाख बराबरको कार्य भइरहेको छ। वडा नम्बर 4 को आधारभूत स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भई आफ्नै भवनबाट सेवा दिइरहेको छ भने वडा नम्बर 6 मा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। खजुरा गाउँपालिका वडा नम्बर 6 मा औद्योगिक ग्राम घोषणा भई गत वर्ष 92 लाख बजेटबाट तारबार गर्ने चौकीदार भवन तयार गर्ने औद्योगिक ग्रामसम्म पुग्नलाई बाटोको निर्माण कार्य पूरा भएको छ भने यस आर्थिक वर्ष प्राप्त बजेटबाट औद्योगिक ग्रामको भित्री भागसम्म पुग्ने सडक स्तर उन्नतिको कार्य अगाडि बढाइएको छ। विभिन्न वडाहरूमा खानेपानी सम्बन्धी कार्यहरू अगाडि बढाइएको छ। आवासविहीन नागरिकहरूलाई आवास सुविधाका लागि सामूहिक आवास निर्माण सम्पन्न गरिएको छ। उक्त आवासमा बस्ने व्यक्तिहरूको पहिचान भई एक विपन्न परिवार एक घर उपलब्ध गराइने भएको छ। बालबालिकालाई मनोरञ्जन उपलब्ध गराउने उद्देश्य साथ चिल्ड्रेन पार्कको निर्माण कार्य अगाडि बढाइएको छ। शिक्षाको क्षेत्रलाई शैक्षिक हब बनाउने उद्देश्यले गाउँ कार्यपालिकाको निर्णयले खजुरा वार्ड नम्बर 8 मा प्रदेश स्तरीय विश्वविद्यालय बनाउने गरी गरेको निर्णय अनुसार पालिकाबाट उक्त क्षेत्रमा जग्गा व्यवस्थापनका लागि नाप जाँच कार्य सम्पन्न भई सकेको छ भने यस चालु आर्थिक वर्षमा उक्त विश्वविद्यालयको शिलान्यास गरी कार्य शुभारम्भ गर्ने लक्ष्य लिइएको छ। गाउँपालिकाका पूर्णभार साक्षात गाउँपालिका घोषणा गरिएको छ। खजुरा शैक्षिक महोत्सव र तेस्रो मेयर कप रनिङ सिल सम्पन्न गरिसकिएको छ। एक पालिका एक खेल मैदान अन्तर्गत वडा नम्बर 4 मा आधुनिक फुटबल रङ्गशाला निर्माणका लागि प्यारापिटवाल बनाउने कार्य यस चालु आर्थिक वर्षमा समेत निरन्तरता दिइएको छ भने आगामी आर्थिक वर्षमा यस फुटबल रङ्गशालाले पूर्ण रूपमा सम्पन्न हुनेछ। कोरोना भाइरसबाट खजुराका नागरिकहरूलाई जोगाउन जनशिक्षा सामग्री केन्द्रको छापाखाना भवनमा 40 बेड र शारदापुर स्वास्थ्य चौकीलाई 10 बेडको गरी जम्मा 50 बेडको कोभिड आइसोलेसन अस्पताल स्थापना गरी खजुराका नागरिकहरूलाई सेवा उपलब्ध गराइएको उक्त अवधिमा बस्ने खाने र औषधिको निःशुल्क व्यवस्थापन गरिएको थियो। आठवटै वडाहरूमा निःशुल्क ज्येष्ठ नागरिक आँखा शिविर सञ्चालन गर्नुका साथै 100 जनालाई निःशुल्क आँखा अपरेसन गरिसकिएको छ। अनलाइनमा आधारित घटना दर्ता र सामाजिक सुरक्षा कोषको अभिलेख व्यवस्थित गरिएको छ। हरेक वडा कार्यालयबाट अनलाइन सेवा सञ्चालन गरिएको छ। हरेक वडा कार्यालयहरूमा इन्टरनेटको पहुँच गरिएको छ। अपाङ्ग परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र वितरणलाई निरन्तरता दिइएको छ। न्यायिक सेवा अन्तर्गत मेलमिलापकर्ताहरूको तालिम लिई वडा स्तरीय मेलमिलाप केन्द्र गठन गरिएको छ। भिलेज प्रोफाइल, मास्टर प्लान र सडक परियोजना जस्ता कार्य सम्पन्न गरिसकिएको छ। गाउँपालिकाको केन्द्र रहने स्थानको छनौटका आधारमा नेपाल सरकारको खजुरा गाउँपालिका वडा नम्बर 3 बागमती नगरलाई गाउँपालिकाको केन्द्र तोकिसके पश्चात प्रशासनिक भवनको निर्माण कार्य अगाडि बढाइएको छ। गाउँपालिकामा आएका सेवाग्राही लगायत सबै नागरिकहरूलाई गाउँपालिकाका कार्यहरूबाट सुसूचित गर्ने डिजिटल सूचना पार्टी राखिएको छ। सामाजिक सुरक्षा भत्ता रकम ब्याङ्क मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइएको छ। निर्माणाधीन अवस्थामा रहेको छ। रोजगारी र प्लास्टिक मुक्त अभियानलाई जोडेर गाउँपालिकाले हाते ब्याग उत्पादन गर्ने गरी महिला रोजगारमुखी योजना अगाडि सारिएको छ। गाउँपालिकालाई प्लास्टिक मुक्त गाउँपालिका आठौं गाउँसभाबाट घोषणा भइसकेको हुँदा यस चालु आर्थिक वर्षमा उक्त कार्यलाई उच्च प्राथमिकतामा राखी कृषिको मोडालिटी अध्ययन पश्चात चीन र नेपालको दुवै राष्ट्रबीच मोडालिटी तय गर्ने कार्य अगाडि बढ्दै जाँदा विश्वमा फैलिएको कोरोना भाइरसका कारण उक्त कार्य हाल स्थगित भएको र चाँडै दुवै राष्ट्रबीच मोडालिटी तय गरिनेछ। यसैबीच United Nation of South South कोअपरेसनबाट यस खजुरा गाउँपालिकाको कोरोना रोकथाम र नियन्त्रणको लागि 1 लाख पिस सर्जिकल मास्क उपलब्ध भएको थियो। जनता नमुना माध्यमिक विद्यालय संसदगुडी स्थित कृषि तथा वन विज्ञान अध्ययन संस्थानद्वारा प्राकृतिक स्रोत व्यवस्थापन कलेज हाल बीएससीएटी उद्घाटन भई सञ्चालनमा आएको छ। कार्यक्रम सिँचाइ कार्यक्रम, हाते औजार, मल्चिङ पेपर, स्प्रे ट्याङ्की, ग्यारेज लगायत मिनी पावर टेलर 104 थान वितरण गरिएको छ। खजुरालाई आँसुमा पनि आत्मनिर्भर हुनका लागि वडा नम्बर 1 मा 100 वटा बाख्रा वितरण गरिएको छ। दुग्ध उत्पादन गरी बिक्री वितरण गर्ने व्यावसायिक कृषकलाई 100 थान क्यान वितरण गरिएको छ। व्यावसायिक फर्महरूमध्येका 6 जनालाई विद्युतीय घाँस काट्ने मेसिन च्याप कटर वितरण गरिएको छ। हालसम्म पशु सेवा शाखाबाट निशुल्क 950 कृत्रिम गर्भाधान, PPR, forest swine fever, SNSBQ गरी 20,000 भ्याक्सिन पशु वस्तुहरूमा लगाइएको छ। हिउँदे र वर्षे घाँस वितरण गरिएको छ भने पशु स्वास्थ्य सेवाको लागि शाखामा सम्पर्क राखी 4500 कृषकलाई ओपिडी सेवा उपलब्ध गराइएको छ। खजुरा गाउँपालिका वडा नम्बर 3 बाल विवाह मुक्त घोषणा गरिएको छ भने अन्य वडाहरू समेत क्रमिक रूपमा बाल विवाह मुक्त घोषणा गर्दै पालिका स्तरीय बाल विवाह मुक्त पालिकाको तयारी गरिँदै लगिनेछ। सदस्यज्यूहरू, अब म पहिलाको बजेट तथा कार्यक्रम तयार गर्दा तय गरेका प्राथमिकता, लक्ष्य र उद्देश्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँपालिकाले वार्षिक योजना तथा बजेट तर्जुमा गर्दा निम्न विषयलाई प्राथमिकता दिएको छ। क. आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने। ख. उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सक्ने। ग. जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने। घ. स्थानीय सहभागिता जोड्ने स्वयं सेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने। स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने। महिला, बालबालिका तथा पिछडिएका क्षेत्र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने। लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने। दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने। भाषिक तथा सांस्कृतिक पक्षको जागरणता र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने। उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्न सकिने। कोभिड लगायत विपदमा परेका नागरिकहरूको रक्षा र उद्धार गर्ने। खजुराको समुन्नतिको मूल आधार यहाँको उच्च सिपयुक्त मानव संसारको विकास हो। यस वर्षको नीति कार्यक्रम र बजेटको लक्ष्य उद्देश्य निम्न अनुसार रहेको छ। नागरिकको जीवन र स्तरमा परिवर्तन गर्न उत्पादन सहयोगी भौतिक पूर्वाधारहरूको विकास गर्ने, कृषि क्षेत्रको व्यावसायीकरण र आधुनिकीकरण गर्दै उत्पादन र उत्पादकत्व बढाउँदै बहुआयामी कृषि क्षेत्र विकासको नीति लिने, गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच स्थापित हुने गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने, समावेशी र सन्तुलित विकास प्रवर्धन गर्ने, आधारभूत शिक्षालाई थप सुदृढ र गुणस्तरीय बनाउने, वातावरण संरक्षण र विपद व्यवस्थापनका लागि पूर्व तयारी र विपदको न्यूनीकरण गर्नुका साथै हाल भएको कोरोना भाइरस कोभिड-19बाट रोकथाम र संरक्षण गर्ने, पर्यटनको क्षेत्रको विकासका लागि अध्ययन गर्ने र पर्यटन प्रवर्धन गर्ने, चुस्त दुरुस्त सुशासनको प्रत्याभूति दिनका लागि जनप्रतिनिधि र कर्मचारीहरूलाई नागरिकताहरूप्रति उत्तरदायी र जवाबदेहिता बनाउने, आर्थिक अनियमितता हुन नदिने र पारदर्शिता अपनाउने। अब म यस आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममा आधार तथा औचित्यका बारेमा प्रकाश पार्न अनुमति चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय तह बजेट तर्जुमा दिग्दर्शन 2074 सङ्घ तथा प्रदेश सरकारको विभिन्न विषयगत बजेट अनुदानका आधारमा कार्यक्रम तर्जुमा गरिएको छ। संघीय शासन प्रणाली अवस्थामा नागरिकले देख्न, भेट्न र सेवा लिन पाउने कुराको सुनिश्चितता गरिएको हुन्छ। यही मर्मलाई आत्मसात गरेर गाउँपालिका सरकार गाउँपालिकाका प्रिय जनताहरूलाई शीघ्र सेवा, तीव्र विकास र गुणस्तरीय जीवन प्रतिफल अनुभूत गराउने गरी यो नीति कार्यक्रम बजेट तर्जुमा गरिएको छ। हामी खजुरालाई समुन्नत र नमुना गाउँपालिका बनाउने